नमस्कार, देश तथा विदेशमा रहनुभएका र नेपाल टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा म सम्झना भुजेल स्वागत छ कार्यक्रम नेपाल टाइम्स पोलिटिक्समा। समसामयिक राजनीतिक घटनाक्रम, समाजको धारणा र विश्लेषण सहित सहरदेखि गाउँसम्म, उत्सवदेखि अप्ठ्यारोसम्मका सबै समाचार समेट्ने यो कार्यक्रममा आज हामीसँग नेपालको सामुदायिक विद्यालय किन बन्द हुँदैछन्, खस्कँदो शैक्षिक गुणस्तर, पलायन युवा शक्तिले कहिले बन्ला त देश सम्बन्धी रिपोर्ट रहेको छ। यो सँगसँगै सबैको आशा बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरको राजस्व घटाउने गरी प्रदेश सरकारले कानुन संशोधन गरेको विषय स्थानीय सरकारको अधिकारमाथिको अंकुश हो भनेका छन्। यिनै विषय रहेका छन्। सुरुमा 4 वर्षको अवधिमा सामुदायिक विद्यालयमा 20% विद्यार्थी घटेका छन्, जबकि निजी तथा संस्थागत विद्यालय सञ्चालकले भने यही अवधिमा 47.55% विद्यार्थी बढाउन सफल भएका छन्। नेपाल सरकारले शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउने लक्ष्यसहित अरबौं रकम खर्च गर्दै आएको छ, तर यो लगानी बालुवामा पानी जस्तै भइरहेको महालेखा परीक्षकको 81औं प्रतिवेदनले देखाएको छ। सामुदायिक विद्यालयमा सरकारले बजेट बढाउँदै लगे पनि विद्यार्थीको संख्या घट्दै जानु र निजी विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्नुले नेपालको सरकारी शिक्षाको खस्कदो अवस्थालाई उजागर गरेको छ। यसमा सरकारले जसरी शिक्षा क्षेत्रमा लगानी बढाएको छ, त्यसैगरी शिक्षाको गुणस्तरमा सुधार नल्याउने हो भने सामुदायिक विद्यालय छिट्टै बन्द नहोलान् भन्न सकिन्न। हेरौँ यो रिपोर्ट। सरकारले शिक्षा क्षेत्र सुधारको लागि गत वर्ष विभिन्न 4 कार्यक्रमका लागि 2 अर्ब 69 करोड 6 लाखको हाराहारीमा बजेट विनियोजन गरेको थियो। यसले वर्षेनी सामुदायिक विद्यालयमा भइरहेको घट्दो विद्यार्थी संख्यामा टेवा पुग्ने अपेक्षा पनि थियो। तर सरकारले शिक्षा क्षेत्र सुधारका लागि कार्यक्रमको नाममा करिब 3 अर्ब रकम छुट्याए पनि न त उक्त रकम खर्च हुन सक्यो, न त घट्दो विद्यार्थी संख्या रोक्न नै सक्यो। 4 कार्यक्रम सञ्चालन गर्न विनियोजित 2 अर्ब 69 करोड 5 लाख 95 हजारबाट 29 करोड 24 लाख 79 हजार मात्र खर्च भएको छ। यो कुल बजेटको 1.08% मात्र खर्च भएको हो। विद्यालय क्षेत्रको विकास कार्यान्वयन अन्तर्गत 133 र शिक्षा विकास तथा मानव स्रोत केन्द्र कार्यक्रम अन्तर्गत 56 समेत गरेर 189 क्रियाकलापका लागि बजेट व्यवस्थापन भएकोमा 129 क्रियाकलाप कार्यान्वयन भयो। जुन उद्देश्य राखेर सरकारले शिक्षा क्षेत्र सुधारका लागि बजेट छुट्याएको थियो, तर दुर्भाग्य शिक्षा क्षेत्र सुधार हुनुको साटो सामुदायिक विद्यालय रित्तिँदै गएको महालेखाले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यो हेरौँ। मन्त्री परिषदको 2075 साल जेठ 6 गतेको निर्णय अनुसार सामुदायिक विद्यालयको शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र स्थापना गरिएको थियो। केन्द्रको मुख्य कार्य विद्यालय शिक्षा, अनौपचारिक शिक्षा र शैक्षिक जनशक्ति विकास विद्यालय शिक्षाको वार्षिक योजना तर्जुमा कार्यान्वयन र व्यवस्थापन गर्ने हो। तर पछिल्ला वर्षहरूमा सरकारी शिक्षाको गुणस्तरमा सुधार ल्याउन सरकारले बजेट बढाए पनि सामुदायिक विद्यार्थीको गुणस्तरमा बजेट बढाउन सकेको छैन, जसको असर सामुदायिक विद्यालयमा विद्यार्थी घट्नु र संस्थागत विद्यालयमा बढ्नुले पनि छर्लङ्ग पारेको छ। नेपाल सरकारले सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्ने र माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गर्न अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कार्यान्वयनमा ल्याएको छ। नेपाल सरकारले विद्यालय जाने सबै समूहका बालबालिकालाई विद्यालय भर्ना गर्ने गरी निशुल्क शिक्षा उपलब्ध गराउन निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा लगायतका कार्यक्रममा वर्षैनी खर्च बढाउँदै लगेको छ। विगत 5 वर्षको आधारभूत तहको विद्यालयमा विद्यार्थी भर्नाको अवस्था यस अनुसार रहेको छ। यति मात्र होइन, कुल विद्यार्थी संख्या पनि सामुदायिक भन्दा संस्थागतमा वर्षेनी जस्तै बढ्दै गएका छन्। पछिल्लो 5 वर्षको सामुदायिक विद्यालय र संस्थागत विद्यालयको विद्यार्थीको संख्या यस्तो छ।
उल्लेखित तथ्याङ्क अनुसार सामुदायिक विद्यालयको आधारभूत तहमा कक्षा 1 देखि 8 कक्षासम्मका विद्यार्थीको संख्या घट्दै गएको र 2079मा भर्ना भएका विद्यार्थीमध्ये 31.2% संस्थागत विद्यालयमा भर्ना भएका छन्। शैक्षिक वर्ष 2075को तुलनामा 2079मा कुल विद्यार्थी संख्या 3.33%ले घटेको देखिन्छ, जसमध्ये सामुदायिक विद्यालयमा 11.82%ले घटेको र संस्थागत विद्यालयमा 22.57%ले घटेको देखिन्छ। सबै बालबालिका विद्यालयमा अनिवार्य भर्ना, निशुल्क शिक्षाका लागि शिक्षा क्षेत्रमा सरकारी लगानी वृद्धि भइरहे पनि सामुदायिक विद्यालयहरूमा अपेक्षित रूपमा शैक्षिक गुणस्तर सुधार हुन नसकेका कारण विद्यार्थीको आकर्षण घटेको छ। सबैलाई अनिवार्य शिक्षा र माध्यमिक तहसम्म निशुल्क शिक्षाको कार्यक्रम सफल बनाउन सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याउन आवश्यक छ। हाम्रो शिक्षा प्रणालीले वास्तविक सुधारको बाटो किन समात्न सकेको छैन? यो प्रश्नसँगै अरबौंको लगानीका बावजुद पनि अनुमानित उपलब्धि किन हासिल हुन सकेन भन्ने विषयमा अब गहिरो चर्चा गर्न आवश्यक छ। 4 वर्षको अवधिमा सरकारले हरेक वर्ष अन्य क्षेत्रको तुलनामा सबैभन्दा धेरै रकम शिक्षा क्षेत्रमा खर्च गर्दै आएको छ। निशुल्क र स्तरीय शिक्षामा गरिएको लगानीको सही सदुपयोग नहुँदा यस्तो अवस्था आएको हो। विद्यालय तहमा अध्ययनरत कुल विद्यार्थीमध्ये सामुदायिकतर्फ 9 कक्षादेखि 12 कक्षासम्म 70.94% अध्ययनरत छन्। यही तहमा संस्थागत विद्यालयले विद्यार्थीको हिस्सा भने 27.39%ले ओगटेका छन्। बाँकी विद्यार्थी धार्मिक प्रकृतिका विद्यालयमा अध्ययनरत छन् भने आधारभूत तहमा 2078 सालमा भर्ना भएका विद्यार्थीको तथ्याङ्क अनुसार यो हिस्सा सामुदायिकमा भन्दा 72.8% र संस्थागततर्फ 27.2% छ। सामुदायिकमा विद्यार्थी आकर्षण घट्दै जानुमा नमुना विद्यालयमा खर्च गरेको 14 अर्ब रुपैयाँको सही उपलब्धि नभएको, तोकिएको समयमा पाठ्यपुस्तक उपलब्ध नभएको तथा निशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐनमा भएको व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नसक्नु पनि यसको अन्य कारणको रूपमा प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकभर 27,812वटा सामुदायिक विद्यालयमध्ये जम्मा 422वटा अर्थात् 1.51% विद्यालयलाई मात्रै नमुनाका रूपमा छनौट गरेर स्तर उन्नतिको कार्ययोजना बनाउनु वैज्ञानिक नभएको महालेखाको तर्क रहेको छ। सबै विद्यालयमा आवश्यक पर्ने न्यूनतम सुविधा नमुनाका रूपमा छनौट भएका विद्यालयलाई मात्र दिइनेले पनि सिकाइमा अपेक्षित सुधार हुन सकेको छैन। नमुना विद्यालय विकास एवं कार्यक्रम सञ्चालन निर्देशिका 2074 अनुसार विद्यालयमा आवासीय सुविधा, पुस्तकालय, खेल मैदान, वैकल्पिक वित्तीय व्यवस्था, घेरबार तथा बगैँचा, प्रशासकीय भवन, शिक्षक भवन तथा कक्षा कोठा, प्रयोगशाला, खानेपानी तथा सरसफाई लगायतका कार्यमा उक्त रकम खर्च गरिएको छ। त्यस्तै अघिल्लो वर्ष निशुल्क पाठ्यपुस्तक वितरणका लागि स्थानीय तहमा 2 अर्ब 92 करोड 34 लाख रुपैयाँ निकासा भएको थियो। विद्यालयमा तोकिएका पाठ्यपुस्तक समयमा पुगे नपुगेको सम्बन्धमा केन्द्रले अभिलेख नै नराखेको तथा कतिपय जिल्लामा विद्यालयमा तोकिएको समयमा पाठ्यपुस्तक पुगेको थिएन। शिक्षामा सरकारी लगानी अझै कम रहेको र हाल गरिएको लगानीको पनि उचित व्यवस्थापन हुन नसक्दा समस्या आएको हो। मुलुकभर सबै प्रकारको विद्यालय संख्या 72,895 छ। ती विद्यालयमा कुल 81 लाख विद्यार्थी अध्ययनरत छन्। कुल विद्यालयमध्ये पूर्व प्राथमिक विद्यालय 36,926वटा छन्, जसमा सामुदायिक, संस्थागत र धार्मिक प्रकृतिका विद्यालय पर्छन्, जहाँ 10,10,195 विद्यार्थी अध्ययन गरिरहेका छन्। त्यस्तै कक्षा 1 देखि 9 सम्म पढाइ हुने आधारभूत तहको विद्यालयमा 26,628 विद्यार्थी छन्, जहाँ 53,25,980 विद्यार्थी अध्ययन गर्छन्। सामुदायिक तह अर्थात् कक्षा 9 देखि 12 सम्म पढाइ हुने सबै प्रकृतिका विद्यालयमा संख्या हेर्दा 11,341वटा छन्। सामुदायिकतर्फ सबै तहका गरेर 3,25,571 शिक्षक रहेका छन्। अब लागौँ अर्को विषयतर्फ।
सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रदेश सरकारले आर्थिक ऐनमा गैर जिम्मेवारपूर्ण संशोधन गरेर स्थानीय सरकारले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व घटाइदिएको उल्लेख गरेका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षकको प्रवेश बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। क्यासिनो, स्काईवाक र मेला महोत्सवमा लिइने शुल्कको उदाहरण दिँदै शाहले भने, पहिले आकाशे सिसाको पुलमा 5% थियो। यसबाट महानगरपालिकाले वार्षिक 23,86,000 रुपैयाँ राजस्व प्राप्त गर्थ्यो। अहिले वार्षिक 50,000 रुपैयाँ तोकिएको छ। यसबाट सोझै 23,30,000 रुपैयाँ राजस्व घटेको छ। पहिले क्यासिनोमा खर्च गरिएको रकमको 5% शुल्क थियो, अहिले प्रति टिकट 50 रुपैयाँ तोकिएको छ। अहिले मेला, महोत्सव, कन्सर्ट, जादु अथवा सर्कस प्रवेशको 5% कर थियो। अहिले महानगरपालिकाभित्र प्रतिदिन 15,000 रुपैयाँ तोकेको छ। यस्ता नीतिगत भ्रष्टाचारलाई लेखा परीक्षकका क्रममा कसरी सम्बोधन हुन्छ, परीक्षण अधिकारीलाई प्रश्न गर्दै उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले चलचित्र, कला तथा सिर्जनाको प्रोत्साहन तथा प्रवर्धन कार्यक्रममा बजेट राख्न पाउँछ। अर्कोतिर संविधानले स्थानीय तहको एकल अधिकारका रूपमा दिएको बहालवाला कर सङ्घीय सरकारले सङ्कलन गरिरहेको छ। यसबाट पनि महानगरपालिकाको आय घटेको देखिन्छ। नीतिगत यस्ता विषयलाई पनि लेखा परीक्षकका क्रममा औँलाउनु पर्ने हुन्छ। वित्तीय अनुशासनमा नियामक निकायबाट प्राप्त भएका सुझावलाई योजना तथा कार्यान्वयन तर्जुमादेखि नै कार्यान्वयन गरिएको शाहको भनाइ छ। मेयर बालेन शाहले बताएका छन्, वित्तीय अनुशासनमा हामी प्रतिबद्ध छौँ। उनले आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउन नियामक निकायबाट सहयोगको अपेक्षा पनि गरेका छन्। हवस् त, आजको लागि नेपाल टाइम्स पोलिटिक्स कार्यक्रम यति नै। भोलि समसामयिक राजनीतिक घटनाक्रम, समाजको धारणा र विश्लेषणसहित कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स लिएर आउनेछौँ। सहरदेखि गाउँसम्म, उत्सवदेखि अप्ठ्यारोसम्मका सबै समाचारहरू समेट्नेछौँ। अब हामी तपाईसँग सूचना सहकार्य गर्न चाहन्छौँ। सूचना सहकार्यका लागि हाम्रो फोन नम्बर रहेको छ 9862 21 30 57। हामीसँग वाट्सएप, भाइबर र फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। नमस्ते।